सुन्तली दोङ युट्युब च्यानलमा स्वागत छ गाइज। सो हामी अब चाहिँ आज चाहिँ हामी कामको लागि तयारी भइसक्यो। सो गाइज, काम चाहिँ लास्ट डेन्जर छ। सो हामी जाँदैछु, हाम्रो टोलीहरू यता साइडमा जाँदै हुनुहुन्छ। टक्क लाएर म चाहिँ घरबाट निस्किसकेँ। यो मेरो घर, पुरानो घर। हामी चाहिँ टक्क लाएर भ्लग देखाउने छु। आज हाम्रो काम कस्तो कस्तो ठाउँमा हिँड्छ, कस्तो डेन्जर छ भनेर सबै देखाउने छ। हाम्रो टोलीहरू चाहिँ यस्तो छिटो हिँडेको होइन गाइज। आमामा, म त हिँड्नै नसक्ने, भेट्नै नसक्ने हौ, अति छिटो हिँडिदिने क्या। हाम्रो भान्जा भान्जीहरू, भतिजाहरू हुनुहुन्छ क्या। म त बुढी भइसक्यो, हिँड्नै नसकेर पीडा भएको छ, पीडा। अहिले झन् यस्तो डेन्जर ठाउँमा हिँड्नुपर्छ नि बाबु, मान्छेको सातो जान्छ सातो। तर त्यो डोल्पा, जुम्ला, हुम्लातिरको जस्तो चाहिँ छैन है, त्यति डेन्जर चाहिँ छैन त्यहाँको त। आमामामा, म त बेहोस हुन्छ, हेर्दा नै बेहोस हुन्छ त्यहाँ त झन्। यस्तै हो गाइज। यहाँ तामाङ टोलबाट मगर टोलमा छिर्न लागिसक्यो क्या गाइज। हाम्रो टोल यस्तो खतरा छ कि छन त यो त साइडमा नि मगरहरू एकजना दुईजना जति छ होला। हामी मगर टोलमा छिर्न लाग्यौँ साथीहरू। हाम्रो यता साइडमा चाहिँ तामाङै तामाङ धेरै छ, अनि यो साइडमा चाहिँ मगरहरू धेरै छन् क्या। यहाँ यतातिर चाहिँ अलिअलि तामाङ छ, ऊ परदेखि त मगरै मगरै छ। हामी यता साइडमा चाहिँ मगरहरू एकजना जति हुनुहुन्छ होला, एक घर जति। अनि सबै प्रायः तामाङै तामाङ छ। पल्लो डाँडामा चाहिँ, यता वल्लो डाँडामा मगरहरूको बस्ती। टक्क लाएर यो त भर्खर सिम्पल ठाउँमा आइपुगेको छ। हाम्रो चाहिँ जङ्गलमा आगो लागि भएर पुरा धुम्म भएर के देखाएको छैन, पुरा हुस्सी जस्तो देखाएको छ, धुवाँ हो क्या। हाम्रो काम चाहिँ ठ्याक्कै घ्याङलेकको शिर टुप्पोमा पुग्नुपर्छ क्या, घ्याङलेक 4, घ्याङलेक गाउँपालिकामा टक्क लाएर। के गर्नु यार, पानी खानै पर्छ। हामी चाहिँ खाने पानीको लागि बलुवा, सिमेन्ट सबै बोकेर जानुपर्छ क्या। कस्तो डाँडामा तपाईँहरूलाई हामी देखाइहाल्छौँ। त्यो चाहिँ भिडियो चाहिँ फुल गरी हेरिदिनु होला। टक्क लाएर बच्चाहरूले कसरी भारी बोक्छ है हाम्रो गाउँको छिमेकीहरूले। यस्तो डाँडा डाँडामा आइपुग्यो अब त। ऊ त्यो पारी भित्तामा चाहिँ मान्छे मरेको थियो। यहाँ डाँडाबाट चाहिँ लडेर राति मातेर आएको हो क्या अरे, मान्छे लडेर मरेको थियो त्यो डाँडाबाट चाहिँ। मलाई चाहिँ एक्लै हिँड्न चाहिँ डर लाग्छ यता, नसक्ने बाबै उनीहरूसँग त म त। अब चाहिँ हामी ट्याङ्की बनाएको ठाउँमा चाहिँ आइपुग्यो, धाराको लागि ट्याङ्की पानी जम्मा गर्ने ठाउँसम्म चाहिँ। पुइ डाँडा, यहाँबाट त भिड पो छ त नि, पो यस्तो भिड छ नि। भिड त खासै त भिड होइन डोल्पातिरको हेरेर त, तैपनि हाम्रो गाउँ हेरेर चाहिँ यहाँ त भिडै हो। यस्तो छ त नि, यहाँबाट लड्यो भने त गयो नि। टक्क लाएर आएको छु। ल गाइज, हाम्रो बलुवा भएको ठाउँमा पनि आइपुग्यो। यही हो लाने बलुवा हामीले ओसारेर। यत्रो फुची फुचीहरू छ। ट्याङ्की चाहिँ ऊ माथि डाँडामा छ है। 2 वर्ष अगाडि नै बनाइसक्यो हो, तर लाइन नभएको कारण हाम्रो त्यहाँ ट्याङ्कीमा पानी आएको थिएन क्या। अहिले त लाइन आइसक्यो, अब चाहिँ पानी आउँछ होला गाइज। ल हाम्रो टोलीहरू चाहिँ पुरा बलुवा टिप्दै हुनुहुन्छ, सर्ट सर्ट लगाएर। मेरो पनि टिप्नु पर्ने छ हो बलुवा। अरू टोलीहरू चाहिँ ऊ पारी भित्तामा नदेख्ने रहेछ हौ जुम गर्दा नि। हामी अगाडि भएछ नि त आज। भारी त धेरै त बोक्न सक्दैन, के गर्नु, बलुवा त हो, कति टाढा छ बाटो। हाम्रो भारी यति यति हो। ल हाम्रो चाहिँ अहिले टोलीहरू कति धेरै भएको छ हौ बलुवा टिप्ने, टन्नै मामाहरू हुनुहुन्छ। ताजम जुलन गा ज्ञान माजम मुला। ङा पाइला निबाम। माटो नराम्रो छ अरे, त्यही भएर मैले चाहिँ अलि धेरै नै हालेको थियो, झिकिहालेँ।
अहिले लडेर मर्नुभन्दा त, बिच बाटोमा फाल्नुभन्दा त होइन, ठिक्कले लगजाउँ न, लगेर जाउँ न भनेर हाल्दैछु। भारी बोकेर हिँड्यो गाइस, हिँड्यो हिँड्यो, चट्ट लाएर म पनि हिँड्यो। मेरो चाहिँ भारी धेरै त छैन। ल हामी हिँडेको टक्क लाएर चट चट भारी बोकिहाल्यौँ। गाडी आयो तर के गर्नु, हामीलाई बाटै थाहा छैन। आउन त आएँ, कुन बाटो हो कुन बाटो हो साथी हो, आउन त आएँ। पछि छ के बाटो चिन्ने मान्छेहरू, ठुलो मान्छेहरू चाहिँ, हामीहरूलाई चाहिँ नयाँ नयाँ हो हामी चाहिँ थाहा छ। म एकचोटि चाहिँ आएको थियो पहिला 2 वर्ष अगाडि, तल पानी भएको ठाउँमा ट्याङ्की बनाउँदा चाहिँ आएको थिएँ क्या। अहिले त आएको छैन क्या, त्यहाँदेखि आएकै छैन। अनि बाटै बिर्सिसक्यो मैले त। हुन त बिजुली लगेको पोलै पोल जानु भनेको छ, कहाँ हो कहाँ हो, हिँड्यौँ गाइस हामी। अस्ति नैतिर चाहिँ यतातिर लालीगुराँस कति धेरै थियो हो क्या अरे, अहिले त बोट नाङ्गो भएछ। कति धेरै फुल्थ्यो नि यतातिर त लालीगुराँस। म चाहिँ आएको थिइनँ यता, आउनै पाएन। भिडियो बनाउन त आउनुपर्छ जस्तो लागेको थियो, पाउँदै पाएन भने। आन्टीहरूले कति धेरै बाटो डेन्जर छ भनेको थियो, हामी त नि झन्डै मरेन, तिन तिनचोटि गरेको। हाम्रो पनि तिनचोटि गर्नुपर्छ क्या, यो लाने अर्कोचोटि लाने, तिनचोटि लानुपर्छ। अनि त्यहाँ रात पर्छ होला त्यति बेलासम्म त। भाइरा भान्जी त यस्तो छिटो हिँडेको होइन, फिलिलिलिलिली गर्दा त म त एक्लै हौ जङ्गलमा त। उफ, यहाँ आएर भारी बिसाइसकेछ उनीहरूले त जङ्गल।
खत्तम
खत्तम दाजी माम गाँदैछ दोइ बुइदोला तिग्लसे। हाम्रो गाउँको त तरुनी जाति सबै पहिला भागेर सकिसक्यो। हजुरआमा हजुरआमा भारी बोकेर हिँड्नु परेछ, बिजोग रमाइलो छ। बुढाहरू छ, तरुनीको नाममा म एक्लै रहेछ।
हो रहेछ, हो रहेछ।
बिजोग छ। तपाईँले त कच्यानी बोक्नु भएको छ किन? या होइ। बालुवाको भारी हो है हाम्रो यो, फेरि के को भारी भन्लान्। जङ्गल भनेको यस्तो हुन्छ क्या, जङ्गल आफै पुरै जङ्गल। यस्तो जङ्गलमा भारी बोकेर हिँड्नु परेछ, त्यो पनि बालुवाको। छोरी मान्छेहरूले केही गर्न सक्दैन भने होइन, यत्रो बालुवाको भारी बोकेर हिँडेको छ त खुइ खुइ जङ्गलको भिडमा भनेर के भन्नु। हामी चाहिँ एउटा चुइकम प्याट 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 पड्काउँदै बालुवा बोक्दै धुरुरु कुदेर आएको छ हाम्रो टोलीहरू चाहिँ। ओइ ब्रा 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 ब्रा, अब हिँडेको हामी, भारी बिसाइसके हिँडेको हामी। लाग्छ बिस्तारी, बाटो डेन्जर छ यता बाबै नि। म त बल्ल बल्ल यहाँ आइपुगेँ, खुट्टा हिँड्न नसकेर लुरुक लुरुक भयो भने। मेरो बिहेको लागि पानी वालछेल गर्नुपर्छ अरे झन्। हया हया हया, बिजोग भयो हजुरआमाहरू। अयो म त नि खुट्टा यस्तो बाटोमा बढी खुट्टा काम छ क्या, त्यही भएर अझै कति तल छु कुन्नि। अयो बिजोग भयो, बिजोग बिजोग बिजोग। ए पछि पनि रहेछ त मान्छे त एकजना। बिजोग भयो यहाँ एउटा हाम्रो आमज्ञानको ठुलो मम्मीको बिजोग भयो।
त्यसो नगरी
आयो।
यस्तो बाटोमा भारी बोकेको छ।
बिजोग भयो। दोदानी नाना? उमङ दिदी? ए आनामन। बिजोग दाजी होइ।
बिचरा नि घरमा बसेर यसो टक्क लाएर अलिअलि काम गरेर खानुपर्ने बेलामा यसरी भारी बोक्नु परेछ हाम्रो गाउँको दिदीहरूलाई, ठुलो मम्मीहरूलाई गाह्रो। बाटो यस्तो डेन्जर छ है गाइज, अब के गर्नु, डेन्जर बाटोमा हिँड्नै पर्यो टक्क लगाएर। यो त उता जुम्ला हुम्ला उता पहाडतिर हेरेर त यो त सिम्पल हो, तैपनि हाम्रो चाहिँ बानी छैन नि त। त्यो डेन्जर होइन। हजुरआमा तल पुगिसक्यो, हामीभन्दा बुढी बुढी मान्छेहरू सबजना चप्पल फुकालेर गएर रहेछ, म नि चप्पल फुकालेर जानु पर्यो, के गर्नु। आथा त हाम्रो यहाँ टोलीमा आम ठुलो मम्मी एउटा लडेको लडेछ। यो त रिल चाहिँ क्रिङमा माग्ला अब। त्यो बाटो माथि डाँडाबाट फालिदिनु पर्ने रहेछ, बोराबाट। लड लड मान्छेहरू। अयो छ मैले ङामी चप्पल सुसाजी। ए गाई थाहा जान मिसे सुब्जी मिसे सुस्याबा। अयो खत्तम ल के। चुला ट्याङ्गी जाम चुला ब्याङमा ब्याङमा ए थेता सिवा इसिवा अपराधी गर्नु ngai anam oiman sojin maga ट्याङ्गी त्यो सोधो बिजी बिया। ए ए ए ए ए घ्याङलेको मान्छेहरू त खत्तम गराएछ नि। अब हामीले चाहिँ माथिको पानी खाँदा नहुने रे, अनि उनीहरूलाई चाहिँ खाँदा हुने रे, हामीले चाहिँ उनीहरूको भन्दा तल रे लानुपर्ने रे। कस्तो मान्छेहरू रहेछ। ए ए उही आज मान्छे हिँडेर अलि बाटो भएछ क्या, बिजोग छ। डेन्जर छ हौ बाटो, डेन्जर डेन्जर। ओ थेन्ना जा ओ थेन्ना भन्दा दिल याङ त चाबा ताबा थेन्ना चाहिँ तिर आधा बुम बित्तिको आचोमा डबल पो दुःख बनाएको रहेछ नि त हामीलाई त, मलाई थाहै थिएन। बाफ्रे। ए आउँदैछ टोलीहरू हाम्रो। ए अलिक लड्या छ मान्छे, लड्यो हाम्रो त मान्छे लड्यो। ए उठाउनु न है, चार पाँचचोटि लड्नु भइसक्यो ठुलो मम्मी। बोरा च्यातिन्छ नि फेरि त्यहाँबाट पठाउँदा त।
मान्छे म यहाँ सक्दो नसक्दो क्यामेरा गर्दै आएको छ। लड्छ है मान्छे। हे भगवान्, लड्यो भने सिधा तल्लो खोलामा पुग्छ फेरि। त्यो त भारी झर्छ, झन्न पुग्ला जस्तो छ। उइ नि काँडाले घोच्यो है, काँडाले घोच्यो। ए के आज किन हुँदैन भिडियो चाहिँ? कस्तो यस्तो? ए किन? ए थाहा त नि। अनि भिड त यो चुमा लिसा युलम त्यहाँ लिसा यो मैले लिसा तालुम।
बाह्र पनि जग्नु, माथि पनि जग्नु। अनि
ए हे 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 हे।
भोलि पर्सि चाहिँ के अरे भोलि लागि चाहिँ म
आइया ए आमा।
खोइ मोबाइल लाउँदाखेरि सजिलो गए भरि गयो।
आयो त सजिलो। आइपुग्यो हाम्रो टोलीहरू टक्क लाएर भारी लिएर। नसक्ने भयो, डेन्जर ठाउँ छ नि फेरि। यत्रो डाँडाबाट तल आइपुग्यो। ए बोरा यो लोडे लोडे भनेपछि हाम्रो तामाङ भाषाबाट त्यो के भन्छ त, गाँठ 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 रे कि गाँठ भनेको के हो मलाई त आउँदैन। पाहाको हो क्या यो बच्चाहरू। पह ऊ तल रहेछ एउटा पहाको बच्चा। त्यो भित्री कहाँ छ माछा बाँड्न पाउनु पर्ने रहेछ। यहाँ माछा छ क्या, पहाको बच्चा। मान्छेहरूले भ्याएको त जस्तै चिज खान्छ नि, यसको हो क्या, यसको कति ठुलो ठुलो हुन्छ क्या, यसको हो क्या खाने भनेको पहाको। यसको मोबाइल झर्छ भनेर डराइरहेको छ फेरि सबैजना, झर्दैन। हाम्रो त अब एक खेप सक्यो, अब दुई खेप बाँकी। जतिखेर ओसारे पनि 3 खेप आउनु पर्यो, 3 खेप आएपछि हाम्रो छुट्टी। अब त माथि उकालो हो, सुइका सुई त्यो पनि भारी छैन, टुइका टुई हिँड्ने हो। ओ ढुङ्गा चाहिँ नपठ है। ठुलो ठुलो हिँड्ने हो अब त। पहिलाको ट्याङ्की चाहिँ यही हो गाइचो। पहिल्यै भन्नु पर्थ्यो नि त, हामीलाई पानी दिँदैन भनेपछि त तलबाट लानु भनेर। त्यत्रो ट्याङ्की बनाएर त्यहाँ पाइप राखेर माथि डाँडासम्म पुर्याएर लास्टमा आएर पानी दिँदैन भनेर तल्लोबाट लानु रे। दुःख मात्र भयो हाम्रो, त्यत्रो बलुवाहरू कम ओसारेर हामीले यता। यो 2 वर्ष अगाडि नै हो यहाँ, मैले बाटै भुलिसकेको थियो, बल्ल याद आयो, यहाँ आइपुग्दा पो याद आयो त। कि त पहिल्यै भन्नुपर्ने होइन, अब पानी दिँदैन भनेपछि पहिल्यै सूचना दिनुपर्ने, हामीलाई दुःख पनि हुँदैन थियो, हाम्रो खर्च पनि हुँदैन थियो। त्यत्रो दुःख गरेर लास्टमा चाहिँ त्यस्तो गर्दा त होइन, अलिकति कस्तो मानवीय स्वभाव नै नभएको जस्तो भन्न मिल्दैन। अब पानी त त्यत्रो ठुलो आइरहेछ होइन, तिनीहरूको ट्याङ्की हाम्रोभन्दा अलिकति तल भए पनि बाँडीचुँडी खाए त हुन्थ्यो नि। यसरी नै अब अर्कै तलबाटै लैजानु भनेर दुःख दिन चाहिँ नहुने थियो क्या। मेरो अनुसार चाहिँ, मैले देखेको अनुसार चाहिँ यस्तै लाग्यो होइन। फेरि यो भिडियो देख्यो भने त उनीहरूले त्यस्तै भन्लान्, के भन्लान् होइन। एनिवे मलाई चाहिँ मैले लागेको कुरा भने हो, के होइन। पहिल्यै भन्नु पर्थ्यो, खर्च पनि जोगिन्थ्यो, हामीलाई दुःख पनि, अन्त नि हामीलाई दुःख पनि हुँदैन थियो।
यस्तो दुःख पनि नहुन्थ्यो, खर्च पनि नहुन्थ्यो है।
अब एकातिर हाम्रो नेपाल सरकारको मान्छेहरू नेताहरू हेर न हालत उही छ, पैसाको अनुहार देख्नु हुँदैन। यतातिर हामीलाई यस्तो हेर न घाटामाथि घाटा गरिदिन्छ फेरि। गाह्रो बलुवा सिमेन्टी फेरि लाग्ने, आमामा खर्च त कति हो कति, डबलको टेबल टेबलको टेबल, दुःख भनेपछि फेरि डबल नै। आमामा त्यति साह्रो हुँदा त तिनीहरूले त बुझ्नुपर्ने नि यार, हामी सबै मिलेर बाँडीचुँडी खाउँला भन्नुपर्ने नि त।
आफै पनि माथि त मजदुरीहरूले बनाऊ होला है।
अझै पनि त नि खोइ सिफारिस नै दिएको छैन भन्छन्, भर छैन। पहिल्यै सुरुमा पानी दिँदैन थियो भने त पहिल्यै भन्नुपर्ने क्या, हामीले दिँदैन यहाँबाट तलबाट लानु भनेर भनेको भए त हामी त मानिहाल्थ्यौँ नि त, हामी जताबाट लगे नि हामी लानै पर्ने हो। हुन त यो एरिया चाहिँ उनीहरूको एरिया हो क्या, घ्याङले पर्छ, हामी सिन्धुली हो, सिन्धुली हो अरे फेरि, हामी चाहिँ मरिन गाउँपालिका हो, यो साइडमा चाहिँ घ्याङलेख पर्छ क्या। अनि हाम्रोमा पानी चाहिँ छन त छैन, पानी पुग्दैन क्या हामी त्यत्रो टोलमा पानी नपुगेर चाहिँ
नपुगेर यस्तो दुःख गरेर त अनि।
यत्रो लाइन ल्याइ ल्याइ पानी तान्नको लागि चाहिँ हामीले काम गरेको थियो। सो हाम्रो पहिलाको काम चाहिँ बिजोग भयो क्या, यस्तो गर्न नहुने क्या, कसैले पनि गर्नु हुँदैन क्या।
अनि त्यति साह्रो भयो नि।
बाँडीचुँडी भन्ने कुरा हाम्रो नेपाली दाजुभाइहरूलाई अहिलेसम्म सिकेको रहेनछ।
अनि
सो त्यत्रो दुःख गरेर अहिले आएर त्यो ट्याङ्की त्यत्रो ट्याङ्की खेरो बलुवा सिमेन्टी यति धेरै बोक्नु परेको थियो कि यो बाटोमा।
त्यति दुःख गर्यो
पहिला त कहाँ बाटो थियो र, यहाँ त कत्रो भिड भिड थियो।
होइन। भन्ने चाहिँ कुरो उनीहरूले पहिल्यै यस्तो कुरो पहिल्यै भन्नुपर्ने नि है।
तिनीहरूले अब पानी दिँदैन हाम्रोभन्दा माथिबाट दिँदैन भने पहिल्यै भन्नुपर्ने थियो क्या। उनीहरूले एकदम धेरै गलत गरेको छ होइन, यसलाई चाहिँ हामीले गलत नै देख्यौँ।
हो नि,
मैले चाहिँ मेरो भनाइअनुसार गलतै देखेको हो यो हो।
सबै गयो नि।
अब त्यही तपाईँहरू पनि जान्दछु, मलाई एकदम धेरै नरमाइलो लाग्यो, मेरै गाउँमा पनि यस्तो हुँदो रहेछ, अरूको गाउँमा पनि कति धेरै देखेको थियो, हाम्रो गाउँमा पनि देखिहालेँ।
अनि
सो त्यही हो नरमाइलो कुरा। अब हामी भनेको तरुनी हो, हामी त जे जसो अलिअलि भए पनि बोकेर सकिहाल्छ नि। अब ऊ तल हजुरआमा यहाँ ठुलो मम्मीहरू जस्तो मान्छेहरूले त सक्दैन नि यार, यसरी डबल डबल आउनु पर्दा त होइन।
नि
त्यत्रो बनाइसकेको ट्याङ्की 2 वर्ष अगाडि नै बनाइसकेको हो त्यो ट्याङ्की चाहिँ, म त सानो थियो।
होइन, बाको छोरीहरू छोरा हुर्केको बेलामा त छोरीले काम गर्छ, छोरीले काम गरिदिन्छ है।
अन्त छोराछोरी हुँदा त छोराछोरीले गरिहाल्छन्, यस्तो बुढी भएको भए।
अनि त्यो बाटोबुटी पाएको मात्रै चाहिँ कसले के गर्नु
अन्त भर्खर भर्खरको बेला त गर्न सक्यो नि, बिजोग छ हौ।
अनि?
हामीलाई चाहिँ ठिकै हो, यसरी डबल काम गर्दा हामी त गर्न सक्छौँ, तर बुढा बुढीहरूलाई चाहिँ एकदम धेरै तनाव हो क्या।
नसके
त्यो अब हाम्रो गाउँको मान्छेहरू त्यस्तो हो कि उताको मान्छेहरू त्यस्तो हो,
होइन, उताको मान्छे त्यसो हो, हुनु त है, हाम्रो गाउँको मान्छे पनि त्यसो हो।
खोइ थाहा भएन। हाम्रो गाउँको मान्छेहरूले पनि पहिला यहाँ इस्टिमेट राख्नुभन्दा अगाडि नै हामीलाई पानी दिन्छ कि दिँदैन, हामीले कसरी लाँदा ठिक हुन्छ भनेर सोध्नुपर्ने थियो होइन। हाम्रो जमिन होइन नि त, अब उनीहरूको घ्याङलेख परेपछि सोध्नुपर्ने अनि बुझ्नुपर्ने अनि के कस्तो भनेर।
सोध्नु भएन।
त्यो पनि गल्ती होला जस्तो लागेको छ हाम्रो गाउँको पक्कै पनि।
अनि
म त अब सानो मान्छे केही थाहा छैन, जे भन्यो त्यही काममा लुरो लुरो हिँड्यो।
अनि
जे होस् डबल दुःख भए पनि पानी वालछ्याल भयो भने त के छैन, दुःखको केही मतलब भएन हामीलाई।
केही छैन हो नि,
दुःख भन्ने कुरा जसले नै गर्नुपर्छ।
त्यही त।
पानी चाहिँ खान पायो भने त एकदम धेरै ढुक्क हो क्या। पानी
होलसेल पानी खानु पाओस्, केही छैन।
खान पाओस् त्यही कुरा हो हाम्रो। आजभोलि पानी नपाएर एक गाग्री पानी लिन कति टाढा जानुपर्छ, त्यही भएर डबल दुःख भए पनि केही छैन हामीलाई, त्यस पानी चाहिँ आउनु पर्यो।
कस्तो भएर बसेको छ। हामीले पनि के को लागि भन्नु यस्तो दुःख गरे है, पानीको लागि होइन।
अन्त नि पानीको लागि हो नि त। अनि भारी बोकेर जानुभन्दा फर्केर आउँदा धेरै ढिलो लाग्ने, के अरे टाइम लाग्ने रहेछ। बल्ल बल्ल यहाँ आइपुग्यो। बाख्रा त मभन्दा छिटो पो हिँड्दो रहेछ, अघि तल छोडेर आएको, मभन्दा अगाडि अगाडि आइपुगेछ बलुवा लिनलाई।
आइनी च्याङमारी कमला मला।
अब यो लगिसकेपछि, एक भारी लगेपछि हाम्रो सक्यो। अन्तिम अन्तिमपल्ट भेट्न आऊ। लास्ट खेप हाम्रो अब सकिन लाग्यो गाइज। सुँगुरको मासुमा पल्किने हैन मेन्दो। ल गाइज, हाम्रो काम सक्यो। हाम्रो भाइहरू चाहिँ पानी खाँदै हुनुहुन्छ सबजना टक्क लगाएर। सुँगुरको मासुमा पल्किने तिर ढल्किने। चुरोट बिडी खाने मान्छेले चाहिँ नसक्ने हो, नसक्ने। काम गर्दाखेरि हेर न, यहाँ चुरोट खाने आन्टीहरू बस्नुभएको थियो नि, चुरोट बिडी बनाएर राखेर जानुभएछ। तेरिका। हाई हाई। फाइनली गाइज, हामी चाहिँ काम सक्यो। हाम्रो तिनचोटि भारी लगेर सकिसक्यो। अब चाहिँ हामी घर फर्केको। हिँड्न नसकेर लुरु लुरु भएर हामी सबै यहाँ बसिरहेको guys. So my video full watching, thanks guys.